फेपुलो नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई है र मेरो नयाँ सब्सक्राइबरहरूलाई। आज चाहिँ म बिहानै मतलब 6, 6:30मा उठेँ है। उठेर आज म चाहिँ बिहानै मुख नधोइकन भ्लग बनाउँदैछु साथी हो। आज त म माइत घर आइरहेको छु हो। हेर्नुहोस् न, अस्ति मैले रोपेको जेरेनियम चाहिँ यो सबै मैले रोपेको हो। र यो त यस्तो फुल्यो, म त राम्रो फुल्छ होला भनेर भनिरहेको थिएँ कि यो सबै मैले सारेको हो, सबै सर्यो। यो चाहिँ बिरिक डाँडाबाट ल्याएको थिएँ होइन, दामी फुलिरहेछ हो। अन्त हेर्नुहोस्, यो सबै खोर्सानीमा पनि मलहरू सबै मैले हालेको, मैले नै रोपिदिएको। यो पनि यति साह्रो फल्छ कि। र अब यो चाहिँ पुरानो बोटहरू चाहिँ यसरी काटेर फ्याँकिदिनुपर्छ हो। र यसरी मल हाल्नुपर्छ। र हाम्रो घर पनि बनाएको छैन, बनाइसकेको छैन हो, बनाउनु रेडी गर्नुपर्छ। र तपाईँहरूलाई के देखाउँछु भने अब अहिले नै त म भन्दिनँ म कहाँ जान्छु भनेर है। मेरो युट्युबको साथीभाइहरू पनि छक्कै पर्छ होला, कोही बेला गाउँमा, कोही बेला यता हुन्छु, माइतमा हुन्छु हो। तर म हिजो आएको, तर म अहिले भन्दिनँ तपाईँहरूलाई कहाँ जान्छु भनेर हो। म बादमा भन्छु। मेरो भ्लग हेर्दै गरिदिनुहोस् है। मेरो उपर मेरो आमा आप्पाको घर हेर्नुहोस् न, यति साह्रो मिस गर्छु कि मेरो आमा आप्पालाई सधैँभरि, सधैँ नै। अब आमा बाउ भन्ने त कसले बिर्सिनु सक्छ होइन। अब अस्ति त अहिले म भन्दिनँ तर है, अब के भन्नु। हेर्नुहोस् न, यस्तो भइरहेको छ। हिजोदेखि कि आउँदा आउँदै आप्पाको ध्वजा त यसरी लाग्थ्यो नि त, घेवामा लाउँछ नि होइन। यस्तो भइरहेछ। अब अलिकति तानिदिनु पऱ्यो भन्दैछु म। यसरी यसरी झुन्डेको हुनुपर्छ नि त हो। भुइँमै लत्तै झरिरहेको रहेछ हो। अन्त कस्तो माया लाग्छ है। मिस you आपा आमा है। हामीलाई है मन पनि दुख्छ क्या हो। म त बिहान बिहान क्या रुनु पनि सक्दिनँ होइन। होइन, आप्पाले मलाई जाँदाखेरि पैसा दिनुभएको थियो हो, लास्ट रहेछ मेरो आप्पाले मलाई हो पैसा दिनुभएको थियो होइन। यतिले पुग्छ भनेर भन्दै मुख चाहिँ छोच्चा कि आप्पाको, तर मन त यति साह्रो राम्रो हुनु त मरण त राम्रो भयो है। आज म साथीहरूलाई गाइज बिहान बिहानै रुँदैछु हो, मन दुख्छ नि। यसरी झुन्डाइदिइरहेको छु हो, यसरी डोरी बाँधिरहेको छु होइन। यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त। यति साह्रो माया लाग्छ कि आमा आप्पाको, तर मरेर मात्रै थाहा हुन्छ सबैजनाले क्या। जिउँदो हुँदाखेरि त सबैले नै राम्रो गर्नु है आमा बाउलाई हुँदाखेरि। मलाई त कस्तो याद आउँछ आमा आप्पाको है। बिमारीहरू भइदिएको भए पनि त केही थिएन है, स्याहार्थ्यो होला जस्तो लाग्छ। के गर्नु, तर मरण चाहिँ राम्रो भयो है। गुमुतहरू चाहिँ सोर्नु लागेन मेरो आमा आप्पाले, मलाई यति नै आशिष दियो हो, भइहाल्यो। तर म बाउ आमा हुनेहरूलाई पनि भन्छु कि छोराछोरीहरूलाई है, चाहे छोराहरूलाई जिउँदै हुँदाखेरि चाहिँ गरिराख्नु क्या सबै कुरा, म त त्यही भन्छु। हाम्रो त अब एकै साथमा 3 महिना 4 महिना फरक पऱ्यो होइन। यति साह्रो मिस गर्छु मेरो आमा आप्पालाई। हुन त म हाँसेको बोलेको देख्छ होला है, तर मनको कुरा त कसले देख्छ र, कसले देख्दैन। एउटा सिर्फ भगवान्ले मात्रै देख्छ नि त होइन। यसरी बाँधिदिएको छ अब नघिसोस् भनेर हो। यहाँ चाहिँ रेलवेको माटोहरू हाल्दैछ है। यहाँ यसरी बाँधिरहेको छ। अस्ति त आमाको लत्तै झरिरहेको थियो नि, कस्तो भएको नि मलाई त त्यो लुङ्दरहरू देखेर हो। अब यसरी बाँधिदिएको छु, राम्रै हुन्छ होला। म त भोकुले हेर्दा पार्लेजी किन्दै थिएँ कि, हेर्नु नि, छैन हो, आउँदैछ। अघि पर पछ्याएर गएको थियो हो। आइज यहाँ, ल ल। हो, माया गर मलाई, माया गर।
माया गर, फेरि अप गर, अप गर, यहाँ अप गर छिटो। अर्कोमा आयो फेरि। यसको त साह्रै माया लाग्छ फेरि मलाई त। छुम्बुले छुम्बुलीहरूको माया लाग्छ नि अन्त। ओहो, यहाँ साथी गरेर आएको होला नि मिठो खानु लागि है। तर यहाँ हाम्रो भोकुलेले नै खान्छ है। लु आया, यस्तो छ नि त, दाँतले भेट्छ कि। ल ए, यिनीहरूलाई त यसरी छोडिदिनु, कप्लक्कै मुखमा पर्छ त फेरि, त्यहाँ डर पनि लाग्छ हो। ल क्लापै खान्छ। लु खा त, लु खान, लु खा त, क्लापै खान। ल ल छिटो, अझै उफ्री, अझै उफ्री। ल हेर्नुहोस् है त गाइज, अब यो चाहिँ आगोको चिया, आगो आपा, यो आँसुको र आँसु भनेको आमा पनि म हो, आमाको चिया है। र यो चाहिँ म किन यसरी खान्छु भन्दाखेरि चाहिँ मेरो आपा आमा खस्नु भएको चाहिँ, बितेर जानुभएको चाहिँ एक वर्ष हुनु भएको छैन नि त। र म चाहिँ दुध बारिरहेको छु र ब्ल्याक टी चाहिँ म यसरी नै खान्छु है। र मैले बारिरहेको छु। अब म आमा आप्पालाई चिया दिन्छु ल। त्यो हाम्रो सानो दोकान छ है, यो चाहिँ मैले नै गरेको है गाइस, हेर्नुहोस्। आगो ए चिया, ल चिया। आगो त यहाँ हमेसा ओछ्यानमै सुत्नुहुन्छ है, यहाँ भुइँमै। बेड पनि छ कि, तर सुत्नु चाहिँ भुइँमै सुत्छ। तर भुइँमा सुतेको राम्रो भन्छ है। भिडियोमा भनेको। म आएको चिया तपाईँलाई। यहाँ मेरो आमा हुनुहुन्छ, सुतिरहनुहुन्छ। राति पनि ढिलो सुतेकोले गर्दाखेरि है साथीहरू। अब चाहिँ म चिया खाँदैछु, तपाईँहरू पनि खानुहोस्। लु है साथी हो, यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। बिहामा जानु आँटेको है, आज हाम्रो सन्तानकै बिहा छ। र आज के भन्नु छ?
आज चाहिँ मेरो छोरीहरू सबै दिल्ली प्रस्थान गर्दैछ काम कुरो गर्न लागि। अब के गर्नु, आफ्नो मात्रै हेर्नु भएन, नानी केटाकेटीको फ्युचर हेर्नु पर्यो। घरमा बसेर के हुन्छ, खायो बस्यो, बुढाको मात्रै कमाइ पर्खेर भएन, बुढालाई पनि सपोर्ट गर्नु पर्यो। त्यसो कारणले त्यसरी गयो भने चाहिँ नानीहरूले पनि राम्रो शिक्षाहरू लिनु सक्छ। मेरो छोरीहरू चाहिँ जाँदैछ है साथी।
ल आसु से।
ल भाग्य रस, राम्रो काम गर्नु राम्रोसँगले।
ल आगो, ल अब जान्छु म।
ल ल ल ल।
ल। यहाँ चाहिँ मेरो आपा हुनुहुन्छ, यहाँ निधारमा चस्मा पनि लगाइराख्नु भएको छ है। बिचरा बिमारी हुनुहुन्छ त सुगरले गर्दाखेरि हो। र म चाहिँ अब दिल्ली जाँदैछु, दिल्ली। ल आगो। अब चाहिँ हामी सिलगढी आइपुग्यौँ है। ल thank you भाइ। सिलगढी आइपुग्यौँ हामी।
चाहिँ जाँदैछु अब यहाँनिर अलिक सपिङहरू छ अरे कि बहिनीको, तर अब बहिनीहरूलाई त देखाउनु सक्दिनँ म है, म बादमा देखाउने छु। कस्तो दामी देख्यो। सन्डे चाहिँ आज हङकङ मार्केट प्रायः जस्तो बन्द हुँदो रहेछ हो। बहिनीहरूको सामान किन्ने भनेर भन्दैछ नि त, टप्लीहरू किन्नु छ अरे, त्यही कारणले गर्दाखेरि। तर पनि दोकान त खुल्ला त खुल्ला रहेछ है। यहाँ चाहिँ बहिनीहरूले चप्ली किन्दैछ हो। ब्याग हेरिहाल्नुहोस्, मेरो हेरिहाल्नुहोस्। यहाँ छ बहिनी चाहिँ। ल है, हामी त अहिले चाहिँ जक्सनपट्टि लाग्यौँ। हेरिहाल्नुहोस् यहाँ यस्तो छ सामान। यहाँ चाहिँ के रहेछ हौ? के रहेछ आज है? 12:10 हुन आँटेछ। Bye bye Siliguri. गरमले गर्न आउँछ त हामी। यतिको ठिकै हो सिलगढीमा है, जाडो पनि छैन गरम पनि छैन। सब बन्द छ आज त दोकान चाहिँ। लु आज चाहिँ के को फेस्टिभल छ हौ है? के को फेस्टिभल छ हौ है? जक्सन पनि आइपुग्यो। कस्तो कस्तो पो लाग्यो त।
कति अरे भाडा?
अहिले त हामी भन्नु पर्दाखेरि यहाँ जक्सन आइपुग्यौँ है।
र म चाहिँ जक्सनबाट कहिले म गएको थिइनँ हो, फर्स्ट टाइम हो। र मान्छे हेरिहाल्नुहोस् यति साह्रो भिड, गरम पो भयो त।
में जाइएगा तो बोलिए, चढ़ा देंगे, ले चलते।
र हामी चाहिँ यहाँ आइपुगेको छ, हेर्नुहोस्। अब त जाँदैछ हामी दिल्ली। साथीहरू पनि छ हो, साथीहरूलाई त अहिले देखाउँदिनँ हो, खुट्टा मात्रै देखाउँ भनेको, अनुहार नदेखाइदिनु भन्छ नि त। अन्त यहाँबाट जान्छु हामी है। अब चाहिँ गाउँको भ्लग आउँदैन हो, अब चाहिँ दिल्लीतिर अब काम गर्नु गएको मान्छे है, कोही बेला घुम्नु पनि पाउँछ है। र म त्यो भिडियो बनाएर देखाउने छु तपाईँहरूसँग है, के कस्तो लाग्छ हेरिदिनुहोस् ल। हामी चाहिँ ट्रेन पर्खेर बसिरहेको छौँ हो, टाइम लाग्ने रहेछ अझै। खै त 2, 2:30को भन्दैछ, 4 बज्ने रहेछ, लेटै हुने रहेछ आज। यहाँ ट्रेन देखाउँदैछ। प्लेट नम्बर 2मा बसेको थियौँ कि फेरि आएर 4मा बसिरहेको छ। अब फेरि कहाँनिर भन्छ हो, फेरि भन्दाखेरि फेरि अर्को ठाउँमा जानुपर्छ हो। र मैले चाहिँ चप्ली लगाइरहेको छु जुत्ता खोलेर, आप्पाको चप्ली है यो चाहिँ, मेरो आप्पाको हो नि। मेरो आप्पा अस्ति जाँदाखेरि त मलाई आप्पाले पैसा दिनुभएको थियो, आमा पनि हुनुहुन्थ्यो। त्यति बेला त के न म आएको भन्दाखेरि म अहिले ट्रेनमै आउँछु ल। म तपाईँहरूलाई एउटा ट्रेन आउँदै रहेछ हो, यो त कहाँ जाने हो कुनि। त्यति साह्रो त भिड छैन, देख्नु त देखिनँ, अब अहिले हुन्छ होला नि। ट्रेन आउँदैछ, ट्रेन देखाउँछु। र दुईजना साथी छ कि यहाँनिर, यहाँ हुनुहुन्छ, तर म उनीहरूलाई चाहिँ अनुहार देखाउँदिनँ है, भोलि पर्सि बादमा देखाउने छु। रिसाउँछ नि फेरि कतिजना क्या भिडियोमा देखायो भने। अन्त ट्रेन हेरिहाल्नु, सिलगढी जान्छ कि हौ, कति डब्बे रहेछ। म चाहिँ दोकान गएको कि उतापट्टिबाट जानु पर्यो भनेर भनेको त कहाँबाट जानु? सिलगढी जक्सन। ए चढ्नु नसक्ने, यसो टाइम पास गरी हिँडेको नि हौ, अहिले आउँदैन अन्त। अब यो ट्रेन त कहाँ जानु आँटेको हो कुनि। यहाँ त कुम्भ मेला जानेहरू छ हो, हेर्नुहोस् त यति साह्रो भिड छ, तर यो प्लेटफर्ममा चाहिँ छैन हो, आउँदैछ ट्रेन चाहिँ। यहाँ पर हेर्नु न मान्छे कति चाहिँ छ अन्त। हाम्रो त ट्रेनै लेट भइदियो हो, छैन विश्वास भइरहेको छ। अहिले म पर काउन्टरमा गइकन सोधिकन आएको, अब के गर्नु परेन, यहीँ बस्नुपर्ने हो कि है। कोही बेला त यति साह्रो बिजोक हुन्छ कि
र बिजोग त म फर्स्ट टाइम हो यहाँ साथीहरूसँग अब हिँडेर साथीहरूसँगै छु होइन, तर म एक्लै हुँदाखेरि मलाई कहिल्यै अभर परेको छैन। हुन त अब अस्ति पनि 8 बजी भनेकोमा 2 बजी परेको थियो हो।